अनियन्त्रित लगेर चाहिँ तपाईँको यो दुर्घटना हुन पुगेको छ। र यही हो तपाईँको यहाँ देखाइ माघ 29 गते एउटा स्कुल बस घटनामा पुगेको थियो। नमस्कार, म सुजन बिसी। आज हामी यस क्षेत्रमा आइपुगेका छौँ जुन क्षेत्रमा अस्ति 2 दिन भर्खरै एउटा कहाली लाग्दो घटना हुन गएको छ। विशेष गरिकन अस्ति माघ 29 गते एउटा स्कुल बस घटनामा पुगेको थियो। यहाँ के देखाउन चाहन्छु भने यो टर्निङ रहेछ, माथिबाट देखाइदिनुहोस् त यो टर्निङ, त्यो माथिबाट टर्निङ हुँदै आएको रहेछ। जुन चाहिँ वनभोज खाएर आउँदै गरेका विद्यार्थीहरू थिए, त्यो विद्यार्थीको पिकनिक गएर आउँदै गर्दाखेरि चाहिँ साँखु स्थित शङ्खरापुर नगरपालिकामा भएको घटना यहाँहरूमा सबैलाई अत्यन्धिक सामाजिक सञ्जालमा भाइरल भएको थियो। र आज हामी चाहिँ त्यो विषयको घटना के थियो, कस्तो थियो भन्ने विषयमा चाहिँ हामी यहाँ स्थलगत रिपोर्टिङको लागि आइसकेका छौँ। म तपाईँलाई चाहिँ यहाँ के देखाउन चाहन्छु भने यो टर्निङ रहेछ, माथिबाट देखाइदिनुहोस् त यो टर्निङ, त्यो माथिबाट टर्निङ हुँदै आएको रहेछ। डोटेल रहेका छन् भने अनि 40 जना लगभग विद्यार्थी बालबालिकाहरू चाहिँ घाइते भएका छन् र अनियन्त्रित लगेर चाहिँ तपाईँको यो दुर्घटना हुन पुगेको छ। र यही हो तपाईँको यहाँ देखाइदिनुहोस्, यो क्षेत्र हेर्नुहोस्, गाडीको यसरी ठोकेको रहेछ यसलाई। यो गाडी लगभग तपाईँको माथिबाट पल्टेर आएको जस्तो देखेको छ दृश्यहरू। अत्यन्तै दुःख लाग्दो क्षण हो त्यो। हामी दर्शकबिन नाबालिग विद्यार्थीहरूको घटनास्थलमा मृत्यु पनि भएको छ र त्यही क्षेत्रमा आज हामीले विशेष विभिन्न किसिमका चाहिँ तपाईँको वस्तुहरू पनि, पहिरनहरू, विद्यार्थीका पहिरनहरू, लुत्ता, कपडा, जुत्ताहरू लगायत विभिन्न बसको सिसाहरू समेत यता फुटेको यत्रतत्र तपाईँ हामीले देखेका छौँ। त्यहाँ घटना भएको बसले चाहिँ यस्तो पूर्ण रूपमा चाहिँ भित्र तपाईँको क्षति पुर्याएको रहेछ। तपाईँ यसलाई पनि अलिकति जुम गरेर देखाइदिनु हुन चाहन्छु म। यसरी सिसाहरू यत्र तत्र भएको देख्दै गर्दाखेरि हामी सबैजनालाई अत्यन्तै पीडा त बोध्ने हुन्छ। तसर्थ अत्यन्तै दुःख लाग्दो क्षण हो त्यो। हामी यहाँ स्थलगतमा आइसक्दाखेरि हामीले विभिन्न यहाँ स्थानीय बासिन्दाहरूसँग पनि हामीले के जानकारी लिन खोज्यौँ र स्थानीय बासिन्दाहरूको भनाइअनुसार चाहिँ गाडी ब्रेक फेल भएर चाहिँ माथि त्यो माथि बाटोबाट आएर चाहिँ तपाईँको यो बाटोबाट हुँदै आएर तपाईँको यहाँबाट चाहिँ पल्टेको भनेको जानकारी छ। यो यहाँबाट खसेर चाहिँ तपाईँको तल गएर चाहिँ पल्टेको भन्ने चाहिँ एकदम जानकारी चाहिँ अब स्थानीयहरूको अनुसार पनि। दर्शकबिन अब के हो कस्तो हो यो यथार्थ विवरणहरू अझ आउने बाँकी छ। त्यतिन्जेलसम्म साथ दिनुहोला मलाई। धन्यवाद।